सुरु भयो।
खोइ सन्देश।
सम्पूर्णमा नमस्कार, म कमल सुवेदी कोविद। हामी भर्खरै मात्र के अरे स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ स्वतन्त्र सभापतिको रूपमा चाहिँ भर्खरै दर्ता गरेर आइसकेका छौँ। हामी चाहिँ अब यो मूल मुद्दा के छ भने हामी चाहिँ पिएन के अरे यो क्याम्पसमा दलीय राजनीति हुनु हुँदैन, दलका भातृ सङ्गठनहरू हुनु हुँदैन, विद्यार्थी सङ्गठनको नाम बजाएर चाहिँ यहाँ राजनीति गरिरहेका छन्। यो राजनीति बिल्कुल चाहिँ समाप्त हुनुपर्छ भन्ने मूल प्राय हो यसको। अर्को भनेको हामी चाहिँ अब यो के अरे हामी चाहिँ अर्को भनेको हामी चाहिँ काममा फोकसिङ गर्ने, यो बोल्ने भन्दा पनि हामी काममा फोकस गर्नुपर्छ भनेका छौँ। हाम्रा नाराहरू छन्, डिजिटल पिएनसीको नारा छ, डिजिटल शिक्षाको कुराहरू छ, अनि अर्को भनेको यहाँ चाहिँ अब यो खेलकुदका कुराहरू छन्। यिनी कुराहरू, यी समष्टिगत कुराहरूलाई लिएर मेरो चाहिँ उम्मेदवारी हो। र अब चाहिँ यो पिएन कस्तो हुनुपर्छ, कस्तो बनाउनुपर्छ भन्ने कुराहरूदेखि लिएर यो पिएनलाई चाहिँ अब यो गण्डकी प्रदेशको एउटा चाहिँ पहिचान बनाउन सफल भएको छ, एउटा छुट्टै यसको इतिहास छ, गरिमा छ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्नेछ। आज पिएन एकदम लथालिङ्ग अवस्थामा छ, आज मुर्दा जस्तो बनाए भएको छ। म आज तपाईँहरूलाई म यो एउटा के कुरा भन्न चाहन्छु भने म आज एउटा एन्टिबायोटिक औषधि खाएर आज यो उम्मेदवारी घोषणा गरेको छु। मैले यो खासमा दिन्न भनिराखेको थिएँ म आफ्नै स्वास्थ्यको कारणले, तर यसो सम्झँदै गर्दाखेरि म त बिरामी छु, आज 4-5 वर्षमा एउटा औषधि खाइरहेको छु। आज यो पिएन क्याम्पस 50 वर्षबाट चाहिँ आज चाहिँ बिरामी परिरहेको छ, यसलाई कसैले पनि उद्धार गर्न सकिरहेको छैन। यो उद्धार गर्नको निम्ति मैले उम्मेदवारी दिनुपर्छ भनेर मैले चाहिँ उम्मेदवारी दर्ता गरेको हो भन्ने कुराहरू पनि भन्न चाहन्छु। अनि अर्को कुराहरू भनेको यो विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितको निम्ति भनेर मात्र चाहिँ राजनीति गरिरहे, पिएनलाई आफ्नो चाहिँ राजनीतिको थलो बनाए। यो एउटा शैक्षिक थलो हो, शैक्षिक थलोमा राजनीति गर्नु हुँदैन, विद्यार्थीहरू पूर्ण रूपमा चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर पनि मैले उम्मेदवारी दिएको हो। अहिले पछिल्लो समय के भइरहेको छ भने अहिले पछिल्लो समय 2065 साल पछाडि विद्यार्थी सङ्गठनहरू आफै चाहिँ एउटा माओवादीको एउटा चाहिँ प्यादा बनिरहेका छन्। माओवादीको प्यादा बन्ने अनि त्यसपछि चाहिँ यो खबरदारीको आन्दोलनहरूलाई अथवा चाहिँ विद्यार्थी आन्दोलन एउटा सडक आन्दोलन हुनुपर्ने अथवा चाहिँ आवाजविहीनहरूको आवाज हुनुपर्ने, त्यसपछि चाहिँ एउटा चाहिँ प्रतिपक्षको आन्दोलन हुनुपर्नेमा आज चाहिँ एउटा पार्टीको बचाउको निम्ति अथवा चाहिँ एउटा विद्यार्थी सङ्गठन पार्टीको रक्षा कवचपत्री भनेर बसेको हुँदाखेरि यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ अथवा चाहिँ पिएनमा यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ भनेर नै मेरो उम्मेदवारी हो। अरू केही प्रश्नहरू छन्?